टुक्रा हेर्दा त्यहाँ पेटमुनि रहेछ त्यो। अनि थाहा पाएको त्यो फोहोरले। ल भाइ रोयो, एक्टिङ गरेको भाइले। दिदीले खाइदियो हो, दिदीले खायो हो। म हेर्नु त, फकाउ भाइलाई फकाउ। दिदीले खेला। आमामा दुईजनालाई फेरि यहाँ परेको छ खेल्न। बुबु खान्छ यसले। हामीलाई त अस्ति बुबु खुवाइदिएको दुईचोटि डेरीबाट लिएर वाक गरेकोदेखि खुवाएन। ओए ओए, बिस्तारै बिस्तारै है, लडिन्छ है। हेलो, ओए ए पछाडि पछाडि। भाइले खेल्छ पोखन, भाइले ठेल्नुहुन्छ। ओइ भन्दैछ भाइले, नगर नि त्यस्तो।
त्यसो भएन भने त म फेरि अब
ए के गरेको भाइ?
अनि पछि गएर यसो हेरेको, उसले त्यो बनाउनु नसक्ने भन्ने थाहा पाएपछि त्यसलाई समातेर सोरुममा
वा के अरे भाइले?
सब त्यसलाई दिने। नयाँ भइहाल्यो। त्यो पछि 18,000 खर्च भयो।
ओए।
18,000 खर्च भयो। त्यसको मेरो बाँच्यो। मैले क्लच प्लेट फेरि चेन्ज फेरि 10,000 त्यसको 22 वर्ष काम, 25 वर्ष काम गरेर, 30 वर्ष काम गरेर भने नेवार त्यो।
ल हेर न यहाँ, यो मान्छे कसको भाइ हो? यो मान्छे कसको भाइ हो? यो मान्छे
हावा साफ
ए भाइले त्यस्तो नगर नि बेबी, तिमीलाई म लान्छु फेरि।
ए 24 200 त्यो फेरि पर्छ चाहिँ।
लालमाम खान्छ अब दुइटाले। ओ हेलो, ए उसको फेरि खाने बेला भएन। कस्तो आज पसल नजाने साउजी, खुसी भइरहेछ। यहाँ माइलीलाई भिडियो पठाउनु परेको छ नि।
जङ्क फुड भनेपछि क्या हुआ तुमको?
पिरो भएको एक्टिङ गर्दैछ। पुगु दिदी त नचाहिने भइगएछ दुईजनालाई।
मलाई आएर पछाडिबाट क्या पापड दिँदो रहेछ, ए प्राउन दिँदो रहेछ, अनि खाइदिएको।
भाइले?
अँ।
ए बाँड्छ त।
खाइरहेको थिएँ, मैले पनि खाँदै थिएँ खाना।
आमा दिदीलाई खुवाइदिन्छ त उसले त।
ज्ञानी मान्छे है।
तिमी बाँड्दैनौ नि, तिमी र पुगु पो लोभी छ त, भाइ त बाँड्छ नि।
देख्यो, भाइले साँच्चै बाँड्ने रहेछ है। हाम्रो पिङ्कु त एक्लै खानु खोज्छ सबै।
पुगु नि त्यसो छ नि, उसको सामान दिँदैन नि।
दिँदैन रहेछ सामान त उसले पनि। अघि त्यो छुन गएको न नगरेर सबै टिपेर।
अब फेरि पेट दुख्छ नि अहिले, पेट दुख्यो भनेर बिहानभरि।
जाडोमा यो मान्छे यस्तो।
अनि मेरो बेला नि नुहाइदिएको चिसोमा यसलाई त भनेर पेट दुख्यो। त्यो फोहोर हिजो यसलाई म सुतिरहेको बेलामा त्यो उयो चाटेछ क्या, डोरम्याट चाटेछ।
भन्दै थियो।
त्यो भएर त्यो फोहोरले डाइरिया लागेको जस्तो लाग्यो मलाई।
खाएको भन्दै थियो।
त्यो किनभने अघि बिहान मैले भ्याकुम लाउने बेलामा पो त्यो डोरम्याटको टुक्रा हेर्दा त्यहाँ पेटमुनि रहेछ त्यो। अनि थाहा पाएको त्यो फोहोरले। ल भाइ रोयो, एक्टिङ गरेको भाइले। दिदीले खाइदियो हो, दिदीले खायो हो। म हेर्नु त, फकाउ भाइलाई फकाउ। दिदीले चाउचाउ टिपेर खाइदिएछ कि। दिदी लोभी छ नि त यस्तो चिजमा त। अनि ए कसरी खाएको त, एक्टिङ गरिदिन्छ उसले रोएको।
खतरा रहेछ।
यसले अस्ति नै पनि एकचोटि त्यो इलेजर अनि कलर सबै खाइगएछ कि खेल्दा खेल्दा, मैले थाहा पाइनँ। अनि दुई दिन त, दुई दिन कि एक दिन त उसले पुरै त्यो पातलो डाइरिया गरेको, पानी जस्तै।
पातलो त छैन है आज।
दाल अनि मामु उसले नि तुर्र गर्दा नि, मामु दाल जस्तै आयो त के हो यो भन्छ, हाँस उठेर। अँ दाल जस्तै। पछि थाहा भयो क्या मलाई, त्यो इलेजर खोज्दाखेरि इलेजरको टुक्रा मात्रै रहेछ र खाएको भनेर।
यहाँबाट नजाने।
अनि अँ।
नाटकै हुन्छ, भाइलाई ठेल्नु हुन्न है छोरी।
भाइको त्यही राखिदियो होला त्यो। अहिले फेरि मागिहाल्छ उसले नभए भने।
अब धेरै नखाऊ है, अब मामसँग खानुपर्छ ल।
कुन्टु मान्छे।
गरेर खोलेको दिदीले।
अब कसलाई खोल्न लाउने?
नगर न, हेर न दुईजनालाई चिज जुस देखेर। पुगु दिदीलाई यहाँ खोल्दै भन्दैछ। पुगु दिदी यहाँ हेर। अब खोल्ने, खोल्ने सानो, खोल्ने, खाने, तिमी खाने। त्यसरी नखोल नि, त्यसरी नखोल। हँ, अब कहाँ चढेको दुईजना? तल झर, तल झर। त्यो भाइको चप्पल भुइँमा राख न, भुइँमा, चप्पल भुइँमा, चप्पल भुइँमा। अँ साथीहरू यहाँ माम खाँदै छि, त्यो चप्पल भुइँमा राख न, भुइँमा राख, भुइँमा राख। ल ए आमा, मुखमै रहेछ, भाइले खाइसक्यो बरु। होस् न होस्। यता हेर पुगु दिदी, यहाँ हेर, यत्रो ठुली भइसक्यो। ब्याग लुकाउँ कहाँ लुकाउँ भइरहेछ। ल बहिनी र भाइ आयो कि लुकाउनु? उसलाई बहिनी र भाइ आएको कम त पिर्छ। के हो, भेटको नि गतिमति छैन। भाइ खोइ यता आऊ। खेला आमामा दुईजनालाई फेरि यहाँ परेको छ खेल्न। पुगो यहाँ हेर न, कस्तो राम्रो देख्यो। के के बोकेर गयो, कसले के लगेर देख्यो? नक्कल पारेको।
ओहो, कति राम्रो छ।
ओए यता ल्याउ ल्याउ।
भात छ, भात छ।
ए अब गाडी लिएर कुद्नु पर्यो।
ऊ भन्ने रिजर्भ टाइपको
ए नचोर छोरी, त्यस्तो गर्नु न सानो।
त्यसरी बोल्ने छोरा मान्छे भएर।
सबैजनालाई ह्याप्पी स्याटरडे। आजको हाम्रो स्याटरडे चाहिँ यस्तै हुँदैछ। मेन चाहिँ दुईजना नानी र बाबुलाई भेटाएर उनीहरूलाई खेल्नु, उनीहरू चाहिँ भेट हुँदैन नि त। अनि त्यही भएर आज स्याटरडे चाहिँ नानीको लिएर, त्यही भएर भाइलाई खेल्नको लागि लिएर आएको। दुईजना खुसी भएर खेलेको खेलै छ। दुईजना खेल्दै तिनीहरूले माम पनि खाइसक्यो दुईजनाले नि। अब हामी पनि माम खान्छौँ। हाम्रो चाहिँ खानाको लागि चिकन फ्राई भइसकेको छ। अब हामी बिस्तारै चिकनसँग भात खान्छौँ। चिकनलाई चाहिँ अलिक मजाले फ्राई होस् भनेर एकछिन फ्राई हुन दिइरहेको छु। चिकन पाकिसक्यो।
खाना पस्किने न।
अब चाहिँ हामी खानाको लागि रेडी भयौँ। खाना चाहिँ हाम्रो यस्तो छ।
मनिषा।
खानामा चाहिँ हाम्रो काँक्रा ल्याएको छौँ, अनि चिकन, अनि डल्ले खोर्सानी, दाल भात, सिम्पल तरिकाले। तपाईँहरूले पनि खानुभयो होला। तपाईँहरूको पनि स्याटरडे कस्तो भयो, इन्जोय गर्नु होला। र हाम्रो चाहिँ आजको स्याटरडे यस्तै हो र मेरो भिडियो पनि यस्तै हो। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। Thank you for watching. Bye bye.